जंगली हात्तीको आतंक नियन्त्रण गर्न झापामा पर्यटकीय सडक निर्माण शुरु गरिएको छ। 6300 हेक्टर क्षेत्रफलमा रहेको जलथल जंगलको वरिपरि पर्यटकीय सडक निर्माण थालिएको हो। झापा क्षेत्र नम्बर 3 का सांसद राजेन्द्र लिङ्देनले हल्दीबारीमा जेसीबी चलाएर सडकको शिलान्यास गर्नुभएको हो।
यो जंगलको वरिपरि रिङ रोड निर्माण गर्ने अनि यो जंगलको वरिपरि सौर्य विद्युतीय तारबारको निर्माण गर्ने। आज हामीलाई दुःख दिने हात्ती भोलि कुनै दिन हाम्रो आम्दानीको स्रोत बनाउने, मान्छे यहाँ हात्ती हेर्न आउने ठाउँ बनाउने, पर्यटकीय सहर नगरको रूपमा यसलाई विकसित गर्ने।
हल्दीबारी गाउँपालिका, भद्रपुर नगरपालिका, कचनकवल गाउँपालिका र बाह्रदशी गाउँपालिकासम्म फैलिएको जलथल जंगलको वरिपरि रिङ रोड बनाउने कार्यको थालनी गरिएको हो। हल्दीबारीमा मात्र 9 किलोमिटर लामो रहने सडक जलथल जंगल वरिपरि कुल 50 किलोमिटर हुनेछ। पर्यटकीय सडक निर्माणका लागि हल्दीबारी गाउँपालिकाले मात्रै 27 लाख रुपियाँ रकम विनियोजन गरेको छ।
यहाँ तमाम यहाँका स्थानीय जनताले रात दिन हात्ती आतङ्कबाट कति दुःख पाएका छन्, कति दुःख पाएका छन्। यसको जिम्मेवार लिने कि नलिने? यो खेला चाहिँ हो। यो कसैलाई रहरले, कसैले यो गेम खेल्नको लागि हामीले यो काम गर्न खोजेको हौ। यहाँ आघात भएका छन् जनताहरू, मर्माहत भएका छन् यहाँका जनताहरू।
सन्तलाल मेचेको अध्यक्षतामा पर्यटकीय विकास निर्माण उपभोक्ता समिति गठन गरिएको छ। जंगल र मानव बसोबासका बीचमा बन्ने पर्यटकीय सडक 50 फिट चौडाइको हुने बताइएको छ। जंगलको भूभाग 25 फिट र स्थानीयले भोगचलन गरिरहेको जग्गाको 25 फिट गरी 50 फिटको सडक बनाउन लागि समितिका अध्यक्ष मेचेले जानकारी दिनुभयो।